यो त युट्युबमै आउँछ।
युट्युबमा आउँछ त गाउँ बेसी भ्लग, गाउँको कुरा।
गाउँको यो सबै खिच्दै आएको उताबाट सबै।
गाउँ बेसीको भेटै रमाइलो। ल गाउँ बेसीको चलन यस्तै हुन्छ। दिदी नमस्कार हजुर। ल सन्चै हुनुहुन्छ नि?
सधैँ घाम चाहिँ साह्रै लागेको छ हो।
ए तिन पाने हो? ए यता त आगो उठ्न आँट्यो त, भुइँको चाहिँ होइन क्या तिन पाने?
हजुर, तिन पाने नि बारी। यो त ऊ खोल्यो खसीलाई, खसीलाई बोकाहरूलाई नानी
ए ल
बारी खोइ सर्नु सकेन त।
अनि सकिँदैन त।
सकिँदैन नै।
ल हाम्रो ठाडा गाउँ, राम्रो ठाडा गाउँमा दुईजना बुवाहरू पूजा अरे आज, पूजाको डोरी चाहिँ बाँड्दै हुनुहुन्छ। र यस्तो छ है गाउँ चाहिँ,
भनेपछि 22 बजे घरमा दिने।
हाम्रो ठाडा गाउँको दृश्य। साथीहरू टाढा टाढा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा परदेशमा बसेर हाम्रो गाउँघरको ताजा खबर बुझ्न चाहनुहुन्छ भने गाउँबेसी भ्लग हेर्नुहोला।
कति किलो छ भनेको?
युट्युब च्यानलमा गएर गाउँबेसी भ्लग सर्च गरेर हेर्नुभयो भने हाम्रो गाउँको सुन्दर दृश्य तपाईँहरूलाई यसरी म देखाइरहन्छु। हरेक समयमा हरेक एपिसोडमा चाहिँ तपाईँहरूलाई गाउँको कुरा लिएर म आउने गर्छु। र यो चाहिँ रहेको छ हाम्रो ठाडा गाउँ। र यहाँ ठाडा गाउँबाट देखिएको यो पारीको दृश्य चाहिँ एउटा भुल्के रुखको पारीको धनकुटा हो भने अलि वरको बोदे र बुदुक थोरै छेलिएको छ भने बोदे, र पारीपट्टि सिधुवा हिले अनि हाम्रा चाहिँ विश्व प्रसिद्ध हिमालहरू मकालु त्यो भयो भने अलिक पश्चिमतर्फको सगरमाथा, जो चाहिँ यहाँबाट हेर्दाखेरि अलिक होचो हो कि जस्तो देखिन्छ, तर यो धेरै टाढा दूरी भएर हो। र यसै गाउँमा चाहिँ यो परको ठुलो गाउँ चाहिँ मुडेबास सारू गाउँ लाफ भन्छ, लाफाचोक पनि भनौँ न अहिले नयाँ नाम। अनि त्यो पारीको चाहिँ कञ्चनजङ्घा कुम्भकर्ण हिमाली श्रृङ्खला यसरी यो ठाउँमा बसेर देख्न सकिन्छ। र यहाँ पछि एकदमै होमस्टे होटलहरूको ठुलो सम्भावना छ।
7-8वटै थियो।
200 रुपियाँ त खै
जिउँदै हो त्यो लादी सादी चाहिँ नकाटी।
धरानतिर गयो भने 1200 भन्छ, काठमाडौँ गयो भने 1500 भन्न थाल्छ।
1200 के को बाख्रा?
ठाडा गाउँमै पुगिसक्यो 400 रुपियाँ किलो त।
खसीले घन्टी बोकेको छ यहाँ।
खसीले घन्टी होइन हौ बाख्रा।
हौ, त्यो त कालो पो छ त यहाँ।
कुला अनि घन्टी किलापट्टि किलापट्टि घन्टी रहेछ नि त सबैको।
ए नमस्कार झोरले है।
जोरले
कति वर्ष पुगिसक्नुभयो?
म त 8 सालको।
8 सालको। झोरले सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्ने,
ए ल, हाम्रो परम्परागत घर हेर्नुहोस्, उहिले यस्तरी घर बनाइन्थ्यो, चिसो लाग्छ भनेर माथि हाइट होइन, तर फुसको छाना हुन्थ्यो। ऊ बेला कति तातो थियो, अब छाना छाउन सकिँदैन भनेर यस्तो घर बनाउनु भयो। सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पऱ्यो।
ए नि काकी चाहिँ कता हुनुहुन्छ?
यतैभित्र
भित्रै हुनुहुन्छ? सन्चै हुन्छ नि काकी पनि? हजुर नमस्कार है। कस्तो मजाले घाँस लिएर आउनुभयो। तपाईँको चाहिँ बाख्राहरू यिनीहरू हो? ए अझै तल छ? ल गाउँघर रमाइलो यस कारण छ, यसरी पनि परम्परा अहिलेसम्म छ। गाउँ गाउँमै जाउँ न।
यता हो त गाउँ।
यति धेरै बाख्रा बढेछन्, हामी जाँदा हिँड्दा नि उठ्दैनन् यार। ए बत्तै हो। ठाडा गाउँमा हामी घुम्न बस आइसक्यो, पिच पनि भइसक्यो यो ठाउँमा। अनि हाम्रो साथीभाइहरू पनि हिमालको दृश्य हेर्दै हेर्दै हामी अब गाउँ घुम्न गइरहेछौँ। ठाडा गाउँ कस्तो छ भनेर। यहाँ भर्खरै क्याप्सिकम खेती लगाइएको रहेछ, फुल चाहिँ यस्तो छ।
यो फुल त राम्रो छ त, हेरौँ न यो रोज
यतिखेर पनि गुलाब फुलेको छ है। अन्त कति राम्रो, कति राम्रो, आफ्नै छायाले। अनि यो चाहिँ गुराँस जस्तो फेरि के हो यो?
ठ्याक्कै गुराँसकै स्टाइलको रहेछ नि त क्या।
अन्त गुराँसकै स्टाइलले मखमली रहेछ।
यो उहिले त्यो भाले फुल भन्थ्यौँ नि हामी, त्यसकै हो क्या यो प्रजाति।
ए आम्मामा अझै दामी छ हौ अन्त।
यो पात त्यस्तै छ नि त, यो अनि यो पनि त्यस्तै छ।
लखर लखर हामी हिँड्दैछौँ। भ्लगमा गाउँका कुरा लिएर आउने क्रममा चाहिँ आज हामी ठाडा गाउँ पूर्वको चर्चित गाउँ हो। यो चाहिँ धनकुटा जिल्ला चौबिसे गाउँपालिका वार्ड नम्बर 8 बसन्टार साबिक गाविस बसन्टारमा पर्छ। अहिले चाहिँ चौबिसे गाउँपालिका पर्छ। पक्का हुन्छ है बाइक सिक्न चाहिँ, लडा छैनौ भने सिका छैन जाने छैन भन्नुपर्छ। ओहो जोरले नमस्कार दाजु, ठिक नाङले नि, ठिक नाङले नि।
झरले ल नमस्कार ल ठिकले नि हो।
ए ल
सबैले हाम्रो भाषा भनेर जान्ने यसरी बस्छ।
आयो बोल्न आए त सिक्न चाहिँ खोजेको, कति राम्रो ठाडा गाउँ।
सबभन्दा सजिलो पनि छ अरे है यो भाषा।
आम्मामा मगर भाषा त सजिलोमा पर्छ।
ए
ल मकालु हिमाल धेरै रमाइलो नि हो, कति रमाइलो रमाइलो।
अनि पार्टी गाउँ भन्दा पनि गाउँ रमाइलो छ नि त होइन र काका? त्यही त पार्टी गाउँ अब काम गर्ने मान्छे
यता काम गर्दैछु नि अहिले। ल साथीहरू, हाम्रो गाउँ बेसी भ्लग भनेको यस्तै हो, गाउँका कुरा लिएर हामी आउँदैछौँ। यसरी हामी बाख्रा खरिद गर्न आएको अनि
यो
पार्टी खानलाई। गाउँ बेसीको भेटै रमाइलो। ल गाउँ बेसीको चलन यस्तै हुन्छ। दिदी नमस्कार हजुर।
नमस्कार नानी, नमस्कार।
ल सन्चै हुनुहुन्छ नि?
सधैँ घाम लागेको साह्रै लागेको छ हो।
ए तिन पाने हो? ए यता त आगो उठ्न आँट्यो त, भुइँको चाहिँ होइन क्या तिन पाने?
हजुर, तिन पाने नि बानी। यो त ऊ खोल्यो खसीलाई, खसीलाई बोकाहरूलाई नानी।
ए ल
बानी खोइ सर्नु सकेन त,
अनि सकिँदैन त।
के गर्नु अब?
ल ल ल ल हामी चाहिँ घरैदेखि यहाँ गाउँ बेसी भ्लगमा यो हाम्रो ठाडा गाउँको यसो चिनारीहरू गराइराखौँ, युट्युबमा लगाऊँ अब हाम्रो ठाउँ भनेर आएको।
घरदेखि नानी राम्रो छ नानी हाम्रो ठाउँ यतिको है।
यतिको त कति राम्रो राम्रो, यतिको गाउँ त जहाँसुकै पाउँदै पाउँदैन नि।
हो, हाम्रो ठाउँ राम्रो है, राम्रो नानी।
आहा एकदमै राम्रो गाउँ। जिजु बाजेलाई एकदम धन्यवाद दिनुपर्छ।
धन्यवाद दिनुपर्छ नानी, धन्यवाद।
हो यस्तो ठाउँमा बस्नुभयो र हामी जन्मियौँ यो ठाउँमा र हुर्क्यौँ होइन।
अन्त
अनि यस्तो हेर्नु त आफ्नो गाउँघरबाट यति राम्रो हिमालय दृश्य देखिने ठाउँ। ल यो
बाजेले नहुन्जेको भए हामी यस्तो ठाउँमा बस्नु नपरेको थियो है।
के पाउँथ्यो, कुम्भकर्ण, कञ्चनजङ्घा, मकालु हुँदै यता सगरमाथासम्मको दृश्य हुँदै हुँदै हामी यहाँ यसरी हाम्रो दिदी यहाँ तिन पाने बनाउँदै हुनुहुन्छ गाउँको कल्चर। अनि यहाँ हाम्रा टोलीका साथीभाइहरू पनि बस्दै हुनुहुन्छ। ल नमस्कार जोरले है सबैजना बुवा काकाहरूलाई।
18 भनेको छैन,
ल के गर्नुभएको यो?
व्रत पूजाको लागि डोरी, हजुर
ए पूजाको लागि। ए के पूजा भन्नुभयो?
18 छ होइन।
ए व्रत पूजाको लागि।
व्रत पूजा हो।
ल यस्तो रमाइलो गाउँमा।
निकालौँ न।
ती सुन्दर गाउँ छ ठाडा गाउँ। ल हेर्नु त, एकदम घरको झ्यालमा हिमालको नक्सा आएको छ हेर्नु ल। ए हामी भिडियो गर्ने पनि देखिरहेका छौँ र हिमाल होइन त मनोज, हेर त।
एकदम एकदम हिमाल कस्तो राम्रो आएको,
ए कसैले होइन भन्छ त है। अनि कसरी मजाले हिमाल देखेको हो
साह्रै राम्रो देख्यो। पैसा नफाल्नु त बिहान बिहान
बरु
त्यति मात्रै दिन्छ अनि त के,
है। के को पैसा यस्तो फालाफाल छ हौ? हाम्रो ठाडा गाउँमा समृद्धि आएकै हो त।
त्यति मात्रै दिन्छ त। सुन्नु न,
हाम्रो गाउँको दृश्य कस्तो छ।
त्यहाँ किन्नु खोजेको यहाँ मिलेको छैन।
ल हाम्रो ठाडा गाउँ, राम्रो ठाडा गाउँमा दुईजना बुवाहरू पूजा अरे आज, पूजाको डोरी चाहिँ बाँड्दै हुनुहुन्छ। र यस्तो छ है गाउँ चाहिँ,
भनेपछि 2200 चाहिँ घरमा दिने।
हाम्रो ठाडा गाउँको दृश्य। साथीहरू टाढा टाढा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा परदेशमा बसेर हाम्रो गाउँघरको ताजा खबर बुझ्न चाहनुहुन्छ भने गाउँबेसी भ्लग हेर्नुहोला।
कति किलो छ भनेको?
युट्युब च्यानलमा गएर गाउँबेसी भ्लग सर्च गरेर हेर्नुभयो भने हाम्रो गाउँको सुन्दर दृश्य तपाईँहरूलाई यसरी म देखाइरहन्छु। हरेक समयमा हरेक एपिसोडमा चाहिँ तपाईँहरूलाई गाउँको कुरा लिएर म आउने गर्छु। र यो चाहिँ रहेको छ हाम्रो ठाडा गाउँ। र यहाँ ठाडा गाउँबाट देखिएको यो पारीको दृश्य चाहिँ एउटा भुल्के रुखको पारीको धनकुटा हो भने अलि वरको बोदे र बुदुक थोरै छेलिएको छ भने बोदे र पारीपट्टि सिधुवा हिले अनि हाम्रा चाहिँ विश्व प्रसिद्ध हिमालहरू मकालु त्यो भयो भने अलिक पश्चिमतर्फको सगरमाथा जो चाहिँ यहाँबाट हेर्दाखेरि अलिक होचो हो कि जस्तो देखिन्छ, तर यो धेरै टाढा दूरी भएर हो। र यसै गाउँमा चाहिँ यो परको ठुलो गाउँ चाहिँ मुडेबास सारू गाउँ लाफ भन्छ, लाफाचोक पनि भनौँ न अहिले नयाँ नाम। अनि त्यो पारीको चाहिँ कञ्चनजङ्घा कुम्भकर्ण हिमाली श्रृङ्खला यसरी यो ठाउँमा बसेर देख्न सकिन्छ। र यहाँ पछि एकदमै होमस्टे होटलहरूको ठुलो सम्भावना छ।
7-8वटै थियो माउहरू।
यो सबैभन्दा ठुलो पूर्वका मगर गाउँहरूमध्येको एक हो यो ठाडा गाउँ र योभन्दा अझै ठुलो सारू गाउँ छ त्यहाँ। र यो सबै समग्रमा चाहिँ यसलाई एउटै गाउँ पनि भन्न सकिन्छ।
आउँदा मरिसक्यो।
त्यस कारणले यो नेपालको सबैभन्दा ठुलो पुर्बी नेपालको चाहिँ, अब पश्चिम नेपाल त्यति घुमिएको छैन। लगभग 600-700 घरभन्दा माथि घरहरू चाहिँ यही वरिपरि मगर बस्ती मात्रै रहेको। र अन्य जात भनेको यहाँ बास बस्न आएको थियो भने कोही बसेको हुनसक्छ एक रातको लागि, होइन भने सबै घर बस्ती धुरीहरू मगर जातिका दाजुभाइहरूको मात्रै छ। र यस्तो गाउँ चाहिँ सायद नेपालमा कमै कमै होला, पूर्वमा चाहिँ, पश्चिमतर्फ त अझै बढी पनि होला। थोरै मैले जुम गरेर देखाएको थिएँ। र यो चाहिँ ठाडा गाउँको सुन्दर दृश्य हो। अब यतापट्टिको कुनामा अझै अर्को लामिछाने गाउँ सायद हुनुपर्छ, छुटेको छ। मगर समुदायकै गाउँ हो। यतापट्टि हाम्रो दाईहरूको गाउँ छ। हाम्रो लीला लामिछाने भतिज पनि सक्रिय रूपमा सामाजिक सञ्जालमा हुनुहुन्छ, अहिले विदेशमा हुनुहुन्छ। उहाँलाई मैले यहीँबाट सम्झेँ र उहाँको गाउँ पनि यतापट्टि छ, यो जुन घाम झुल्किँदैपट्टि त्यता त्यस्तै राम्रो गाउँ, बाक्लो गाउँ छ।
सकिँदैन नै, सकिँदैन के भयो।
कोकरमा लाएर दिनभरि हिँडाउँदा पनि त्यहाँ हुँदैन हुँदैन।
200 चाहिँ हेर्देऊ ल। बुढा जति हो त्यति त कसले ठ्याक्कै त त्यसरी त कहाँ हुन्छ।
ल यहाँ चाहिँ गाउँको कुरा भनेको यस्तै हो, बाख्रा खसी किन्नलाई यहाँ दलाली चल्दैछ, यस्तो हुन्छ गाउँमा।
2300 दिएको अब 200
त्यो मेरो गरेको 12 टका भन्दा त
200 मात्रै त छोड्न लागेको
200 धेर भने हो त
अनि 200 मात्रै छोड्न लागेको हो।
अनि 2500 दाम हो।
मात्रै 200। अनि त्यो त अनि 200 मलाई एक ठाउँ बस्दा लैजानु सक्छ, त्यो त्यहाँ छोडिदिँदाखेरि
2500 दाम अनि
छोडिदियो भन्ने पनि हुन्छ। तपाईँको भोलि पर्सि आउँदा होइन हो छोडिदिएको चाहिँ मान्छे मिलापी मान्छे हो भन्ने हुन्छ।
छोड्दा थियो भने हुँदैन।
अनि 3 दिन त थाम्नु पऱ्यो नि 200ले।
अनि उता त 2200 चाहिँ पैसै होइन जस्तो भयो त नि।
होइन 10 दिन थाम्छ मिलाएर खायो भने, एक हजार खायो भने त त्यो सबै सिधिहाल्छ नि, त्यो 2300 नै सिधिहाल्छ नि त्यो भने।
अनि अझै 10 रुपियाँ थप्नुपर्छ 3 दिनमा।
खायो भन्दैमा अनि पुरै लड्ने गरी खायो भने त्यो सबै सिकिन्छ नि, सिद्धिन्छ नि।
अनि एकले मात्रै खानु मिलेन।
लु लु छोडिदिनु त्यति
200मा
ल यहाँ खसी बाख्राको भाउ मिलिन्जेलमा मेरो मोबाइलको ब्याट्री सकिन्छ क्या हो।
200 छोडिदिनु।
भाउ मिल्दैन त हौ। छिटो छिटो
लु लु 200 छोडिदिनु त्यति।
होइन, कति 2500 दाम राखेको बाख्रो छ, पाठो छ, 2200 हालिसकेको, त्यो 2300 हालिसकेको।
दुई मात्रै बाँकी हो
अनि हाम्रो काकाले चाहिँ 200 चाहिँ केटा हो छोड्दिनँ भन्नुहुन्छ। कति उहाँलाई 2500 नै चाहियो कि 2400 चाहियो अरे?
उहाँलाई अब तिनटै चाहिएको होला,
अँ
अनि चाहियो नि, अनि 3 दिन थाप्ने त चाहियो,
3 दिन थाम्ने भनेपछि अहिलेको त्यो 3 पाने हो काका?
त्यो त कोषमा राख्नु पर्यो। त्यही चाहिँ
अन्त चाहिँ कोषमा राख्नु भइगयो त।
भइगयो त।
त्यसरी
घरकै हो,
आफ्नै घरको हो? ए ल दिनु दिनु।
200 यसो हेर्दैन भन्दा पनि
अँ
त्यो त मागेको हेरिदिनु नै भनेको हो त।
टिपेर लगायो होइन त।
मिलेको कुरो मिल्ने कुरो पो गरेर त।
तपाईँहरूलाई चाहिँ 200 चाहिँ नाफा खाउँ भनेरै त्यति चाहिँ घटाएको हो।
200 त के भाडा 500 जान्छ के तल लाँदाखेरि यहीँ काटियो भने त्यही आउँछ कि भन्ने
तल लग्दा त गइहाल्छ नि, तपाईँको 200 भाडा लिइहाल्छ।
अँ अँ
सास भएको यसो लगायो भने 200 लिगो, अनि
लिगो लिगो।
यताउता गर्दा त पुग्यो नि 500,
त्यहाँदेखि भित्र छिराउनु ट्याक्स अनि भेडेटारमा तिर्नुपर्छ, त्यो गर्दा 500 त पुगिहाल्छ त्यसलाई
अँ अँ
एउटाको 500 छ।
त्यो एउटा त
छ नि त सबै।
काट्दै मात्रै लान्छ र सबै अरू मिलाएर लान्छ। ल्याउनै छ त नभए
कुछोले बोका
सानो छ हौ, उति यत्रो छ डल्लो 5 केजी वाला कताको चाहिँ बेला टोपीमै राख्दा
यसरी दलाल चल्छ है साथीहरू पूर्वमा चाहिँ।
होइन त्यहाँ पर राख्ने त राख्नु 200
पैसा जबरजस्ती दिँदा पनि लिँदैनन् हौ पूर्वमा, मान्छेहरू धनी नै भयो कि क्या हो।
200 हेर्नु सकिँदैन
हेरिदिनु न हौ त्यति हेर्ने।
त्यति हेर्नु त्यति
त लिएर त दिनेले जबरजस्ती दिएको छ, लिने होइन कि होइन, सत्यजुगै आएको छ यहाँ त।
हुँदैन भन्छु।
यो नाटक होइन, गाउँ बेसीको कुरा कस्तो कस्तो हुन्छ भनेर हामी यथार्थ कुरा तपाईँहरूसम्म ल्याइदिएको हो। यसरी गाउँघरमा किन्ने बेच्ने प्रचलन हुन्छ।
हिजोको त कुखुराले नै
ल पाठो किन्न सकेन नै हाम्रो साथीहरूले।
ल।
ए सुरु भएको छैन? ल कसरी हुन्छ, हामी मगर कल्चरमा लगाइने पूजाको पनि थोरै दृश्य राख्ने प्रयासमा छौँ। हामी गाउँ घुम्दैछौँ, ठाडा गाउँ। ल हाम्रो स्थानीय मगर कल्चरमा कसरी पूजा लाइन्छ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ। यता खिचियो भने अहिले यताबाट यताको गाउँ यस्तो छ। बाख्राहरू पारिलो घाममा घाँस खाइरहेको अवस्था।
बिहान
यतातिर पनि साथीहरू फेरि बाख्रा किन्न खोज्दै हुनुहुन्छ।
नाटेको त
बिहान आँटेको बाख्रा कसैले बेच्छ? आफू पो किन्ने त पायो भने।
कोही बाख्रा दिने यार, बाख्रा मल्ने बेला बारी मल्ने बेला बाख्रा दिएर के गर्नु तपाईँले यार?
ल हाम्रो ठाडा गाउँको नियम चाहिँ बारी मल्ने बेलामा बाख्रा बेच्नुहुन्न रहेछ है, यो चाहिँ जानकारी भयो।
यत्रो ठुलो भालेको दाम हालिरहेछ,
भालेको दाम कति पर्छ थाहा छ?
भालेको दाम पऱ्यो 700 रुपियाँ किलो पुगेछ, बाख्रा दाम 300 रुपियाँ किलो नि लानु मान्दैन नि, बेचेर के फाइदा?
ल
जिउँदोमा 200 रुपियाँ छ फर्ममा, यो 200 रुपियाँ लु काँटा जिउँदै जोखिम जति छ त्यतिको 200 रुपियाँ जहीँ पनि फर्ममा बाख्राको
के कहाँ हो के बाख्राको 200 रुपियाँ त खोइ
जिउँदै हो त्यो लादी सादी नकाटी
धरातिर गयो भने 1200 भन्छ, काठमाडौँ गयो भने 1500 भन्न थाल्छ।
1200 के को बाख्राको
ठाडा गाउँमै पुगिसक्यो 400 रुपियाँ किलो त पहिला बाख्रा।
यहाँ।
अर्को पाटोपट्टि गोरु जोत्ने बेला हुँदैछ क्यार यतातिर। ए खोले जोतेर पनि खोलिसकेको? ए ल यतापट्टि सट्ट पारी गाउँबाट हामी घुम्दै घुम्दै आएको। आज मजाले घुमिँदैछ। यो परतिर हो हात्ती खोल्सा भनेको गाउँ, त्यता जाउँ होइन अहिले? अँ
यता।
हाम्रो लामिछाने लीला भतिजको गाउँ चाहिँ यतापट्टि पर है साथीहरू। अझै थुप्रै घरहरू बाक्ला घरहरू छोपिए। म यतैतिरबाट चाहिँ अहिले गाउँको भिडियोहरू बनाउँदै बनाउँदै यसरी आइरहेको छु नि त। कस्तो घामले एन्टी लाइट पर्छ है। ल यहाँ चाहिँ फेरि निकै ठुलो गोठ बाख्राहरू छन्। खसीले घन्टी बोकेको छ यहाँ।
खसीले घन्टी होइन हौ बाख्रा।
हौ त्यो त कालो पो छ त यहाँ।
कुला किलापट्टि किलापट्टि
अनि घन्टी यहाँ छ, घन्टी रहेछ नि त सबैको।
ए अनि ए बाख्रै हो त त्यो पनि।
बाख्रा चाहिँ बोइला छ,
ए
त्यो बैला यो अर्को
छैन अरू अरू सबै बिहानमा।
अनि 4-5 छ छाँट्ने भन्दै हुनुहुन्छ बाख्रा।
यहाँ पनि
यहाँ चाहिँ अब हिउँदको बाँझो जोताइ आलु टिपाइ, यतातिर रहेछ फर्म चाहिँ। ल
हौ त्यो घरले
पुरै फर्म हाउस। ल है साथीहरू, गाउँ बेसी भ्लगमा
त्यो त होइन, बोको छ।
ठाडा गाउँको सम्पूर्ण आज चाहिँ गाउँभित्रको दृश्य तपाईँहरूलाई 2082 साल कार्तिकको महिनाको दृश्य चाहिँ देखाइरहेका छौँ।
खर्चहरूले लाने,
यो अलिक भएको छैन, एकछिन पोस्ने हिउँदोभरि मल हग्छ पनि
कस्तो रहेछ आँट आएन?
होइन। त्यो
ए होइन, बलियो बाङ्गो नभएर पोस्नु भनेपछि
काम चाहिँ त को गर्ने हो तपाईँ कि ऊ बुहारी हो?
हामीले काम गर्दैन।
पुऱ्याउने उहिले बढाउँछ डालो पुऱ्याउनु।
बडो डालो चाहिँ आलुमा साट्ने डालो होला। ए दाम गर्न आउनुभयो
बोजूले भन्नु भएन र।
भन्नुभयो, तर भाउ चाहिँ उहाँले गर्नुहुन्न अरे।
भन्ने अरे दाम त बेच्ने चाहिँ देखाइदिएको कालोमा गएर एउटा
त्यो तिनवटा अरे त्यही कालोमा
ए खसी नै हो अहिले चाहिँ बेच्न खोज्नुभएको?
खसी एउटा बाख्रा हो।
यो दुईटा खसी हो, यो चाहिँ बोका हो।
ए त्यो ठुलो बोका नि बेच्ने
त्यो पनि बेच्ने हुने र
नानी हो।
लाने हो भन्दै हुन्छ है।
दाम बिल्ला सबै लाने।
अब तिनटा नि यो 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 त्यो बाख्राको त एकछिन छुट्टै गरौँ ल नि त, यो तिनटा।
कति अनि बाख्राको आइहाल्छ अनि बोका
अनि यिनीहरू नौरा राखिरह
त्यो कामै छैन।
महिनाभरि रोकेको हो।
80,000 देऊ न।
80,000 भन्दैथ्यो बोजूले।
ए कतिवटालाई 80,000 भन्नुभएको?
त्यो बोका त 40,000 पो छ।
चारवटालाई? ए तिनवटालाई? दुईवटा खसी एउटा बोको।
यो के कति केजी होला अन्दाज? 20-22 केजी पुग्छ।
बोको 40,000।
अनि त्यसकोले कसरी हिसाब गरौँ त लु?
20 केजीको 16,000
16,000 मात्रै त हुन्छ। अनि कसरी?
16,000मा कसले दिन्छ त्यत्रो खसी?
होइन त्यही त अड्कल गर्दा त्यसो हो नि त।
होइन दाम गर्दाखेरि अनि
दाम गर्दा
22,000।
होइन हाम्रोमा त अनि त्यति त छ त।
त्यही 800 रुपियाँ केजी त हो। तर 1000 रुपियाँ हो, तर टाउको खुट्टा केही लाउँदैन अन्डा त्यस्तो छ नि त।
सिस्टम त राम्रो हो त्यो धरानमा मासु किन्नु।
यहाँ त हाम्रो सबै मिसाएर पो अड्कल गर्ने हो त।
बोजूले भन्दैछ त अब मलाई यहाँ ढिलो भइसक्यो क्या आज।
होइन अब सल्लाह गरिदिनु नि त मिलाएर
यतिखेर आएर अहिले छिटो आउनु छैन।
छिटै आएको त्यहाँनिर। यो अलिक सानो पनि रहेछ त्यो। 3 वर्ष भयो भने मासुको दाम त हो, वेटको जे भए पनि ठुलो मात्रै भएर मासु छैन नि त।
ठुलै छ नि त नि बोका पनि त।
यो मासु बोकाइँदैन छैन हौ
त्यो उयो फणिन्द्र बाबुले मिलाएको जस्तै रहेछ यो पनि।
सुरेन्द्र बोकालाई 17-18 हजार लाएर ल्याउँछ तपाईँलाई।
लागि पर्छ। कति त खसीको भन्नु न पहिले।
अब त तिनटै मिलाएर लाने हो भने म त तिनटै नभए नदिनु।
होइन लानु त्यो पनि मिलो भने लानु त, यो सबै लानु चाँडै गोठाइ पनि लान्छु नि लानु त।
आऊ बोजूले भन्दैछ त नि सबै तिनटा गरेर।
चौध पनि उहाँ आएको त्यस्तो त्यो चिजको कति केजी छ त्यही अड्कल गरेर भन्नु नि।
कम नगर्नु न।
के किन्नु बहिनी, के किन्नु भएको?
यो
मैले भनिहालेँ।
34 किलो 17 यो सानो खै
आमामा यो गाउँ बेसी भ्लगमा एकदम गाउँघरका कुरा हालौँ, ठाडा गाउँको परिचय हालौँ भनेर एकदम। ल गाउँघरमा यसरी खरिद बिक्री दलाली चल्छ है साथीहरू, हामी त सक्दैनौँ।
म त
कति रमाइलो कति रमाइलो।
भनिराखेको छ कतिमा लानुहुन्छ त्यसलाई 11-12 हजार भन।
बाख्रालाई हुँदैन नि त। एउटा सानो छ नि त यो
उहाँ चाहिँ बुवा हुनुहुन्छ यो गोठको, उहाँले नै यत्रो पाल्नु भएको छ।
22मै जाँदा
होइन भयो हो नि, दुःख गर्नुहुन्छ नि त, परिश्रम स्वास्थ्यको लागि राम्रो।
तल्लो जान्छ उनीहरूले त्यो डाँडा गाउँ जाने बाटो माथिको।
के गर्नु त
ए ल,
खसी 40मा त देखिँदैन पनि होइन, 35 होइन 34 भयो।
सानो चाहिँ 15,000 माने
अब
नखिच्नु न फोटो, किन खिच्नु भएको?
ल युट्युबमा आउँछ
बनाएको क्या
युट्युबमा आउँछ त गाउँ बेसी भ्लग, गाउँको कुरा।
गाउँको यो सबै खिच्दै आएको उतापर, सबै उयो माथि सबै।
खै के भयो? 35 लु बाटो ठाउँ छैन, भाडासँग त अनि 34 पुग्छ हाम्रो, अनि
नि 35मा त कसले दिन्छ हौ?
अनि भाडा पनि चाहियो, नाफा पनि एक दुई रुपियाँ निकालेर खानु
कताबाट बेच्नु?
अनि हामीले पनि त उत्तिकै त दुःख गरेको छौँ नि, चराउनु लानु पऱ्यो,
पर्यो।
है त्यो त हो कि यहाँ यस्तो छ, गाउँमा अब यसो घरमा र यता किन्नु फाइदा, अनि बजारमा त हजार हुन्छ कि, त्यही भएर गाह्रो पर्छ क्या।
दाना किनेर खुवाएको छ, कुँडो बनाएर खुवाउनु पऱ्यो किनेर, उस्तै हो।
यहाँ तपाईँ आएको सजिलो
35मा त हुँदैन, म त 40 भनिसकेको छु। अब 1-2 हजारमा मिलाएर लानुहुन्छ भने लानु,
35 त पुगेको हो गाउँ।
है। 35 भन्दा चाहिँ हुन्छ, अब त्यसो त जबरजस्ती लाने कुरो पनि भएन होइन,
सुता पऱ्यो भने लानु, नभए नलानु छोडिदिने, म त पाल्ने बुढो चाहिँ। अब तपाईँलाई अब 34
जबरजस्ती लगेर अब डुब्नु पनि हुँदैन।
डुब्नु पनि हुँदैन।
अनि हुँदैन,
35 दिएको चाहिँ कता 34 भन्नुहुन्छ? त्यो भोलि पर्सि बेचौँला, आलु गोबी सकेपछि भोइलै हो। यो चाहिँ दुईवटा मिलाएर अनि लाने भने लानु नि होइन, लाने 35 दिएको त अनि 40 छोड्नु न, 40 दाम मने गर्दा त्यत्रो त्यो थियो, सानो छ त यो, आफै पुछा गर्नु, यो ब्याउँदैन हौ, यो ब्याउँदैन।
अब त्यही मिलाएर लानु, अब 40 र 35को बिचमा मिलाएर लानु। मलाई ढिलो भइसक्यो, यी दाईहरू पनि बेलामाको बेला आइपुग्नुहुन्छ।
35 त अब त्यो त
बाख्राको भुँडी त कस्तो होला भनेर नि यसो ओछ्याउनु
अँ हो हो,
ल लास्टमा दाम भन्छु ल, तपाईँको मनले लानु।
मलको लागि। ल है साथीहरू, धरानमा सबैभन्दा धेरै आलु फलाएर जेठ असारमा बेच्ने गाउँ पो त हाम्रो ठाडा गाउँ भनेको त।
लाने लानु ल।
यस्तो गाउँ उन्नति प्रगतिमा अहिले लाग्नुभएको छ उहाँहरू सबैजना। एकैछिन फुर्सद छैन, आफ्नो खसी बेचिन्जेल पनि फुर्सद छैन त उहाँहरूलाई त।
सकिँदैन हौ।
त्यसो भन्दै हुनुहुन्छ।
भने होस्, अब के चाहिँ गर्नु जाउँ।
यही आमा कति वर्ष पुग्नुभयो तर काम गरेको गरेकै हुनुहुन्छ। नमस्कार झोरले है।
झर्ने
कति वर्ष पुगिसक्नुभयो?
म त 8 सालको।
8 सालको। ए ल, 76 वर्ष, 8 4 12 74 वर्ष पुग्नु भएछ र पनि तगडै हुनुहुँदो रहेछ है।
कति भयो?
घर खेती काम गर्नुहुन्छ,
बाख्रा हेर्छ
बाख्रा हेर्नुहुन्छ, गोठालो गर्नुहुन्छ जङ्गलमा?
त्यो बुढाले सोध्नु।
ए बुढालाई सोध्नु, तपाईँको बुढा श्रीमान? ए त्यही त, तगडै हुनुहुन्छ। अनि पछि आलु फलाएर उहाँ त ठाडा गाउँको उत्कृष्ट किसान हो उहाँहरू भनेको। यसरी मल्नुहुन्छ बारीमा र आलु रोपेपछि फर्स्ट यो गाउँको।
के गइरहेको होइन नानी?
अँ हो त,
ए ओ हाम्रो सेतो बाख्राको
अँ हो हो हो।
उसको माउ त फेरि घुमाउने रहेछ।
ए जोरले सन्चै हुनुहुन्छ?
निजो सन्चै भन्नु पर्ने
ए ल, हाम्रो परम्परागत घर हेर्नुहोस्, उहिले यस्तरी घर बनाइन्थ्यो, चिसो लाग्छ भनेर माथि हाइट होइन, तर फुसको छाना हुन्थ्यो। ऊ बेला कति तातो थियो, अब छाना छाउन सकिँदैन भनेर यस्तो घर बनाउनु भयो। सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पऱ्यो
ए नि काकी चाहिँ कता हुनुहुन्छ?
भित्रैभित्र पर्छ सन्चै।
भित्रै हुनुहुन्छ? सन्चै हुन्छ नि काकी पनि? ल है, हाम्रो ठाडा गाउँको धेरै पुरानो बस्तीको बुवा आमा, यो चाहिँ पुरानो घर यसरी बनाइन्थ्यो।
कताबाट
अहिले यस्ता घर दुर्लभ भइगए, हराइगए, अब खरले छाउन सकिँदैन होइन काका?
यो पुरानो हो नि, पाखा फालेर अनि यो गरेको नि।
अँ हो, अँ हो, त्यो खरको छाना भए चाहिँ कति राम्रो हुन्थ्यो।
अनि
अनि तल हेर्नु साथीहरू, पिच बाटो छ, चाहिँ मुडेबास जाने भेडेटारदेखि राके रवि सडक हो।
मेरो त नसिन बिगाल हलाएको छैन।
ल ल, अनि यस्तो दामी गाउँघर छ, बुवाहरू घरमा यस्तो पनि भेटिनु भएको छ। पुरानो घर गाउँ है, यो चाहिँ इतिहास हुन्छ, पछि खोज्दा भेटिँदैन। अब यो तपाईँकोमा घरको छानोको खिच्छु भन्दा कहाँ पाउँ?
यो त अगाडिको रहेछ बा,
अगाडिको यो घर त कति 100 साल 100 वर्ष पुरानो होला यो घर त।
यो घर कता हिँड्नु भएको नानी?
होइन, म यहाँ भिडियो बनाउँदै बनाउँदै हिँडेँ कि। यो मोटर तपाईँकै हो? ल, ठाडा गाउँ प्रावि आबी, अहिले त आधारभूत विद्यालय भनिन्छ।
यो घरमा पहिले निस्किन्थ्यो।
डालो बाँड्दै बाँड्दै उहिले बच्चा आफू हुँदाखेरि है बडाउ नारायण प्रसाद राईसँग हिँडेको याद आउँछ भनेर हाम्रो मनोज सर भन्दै हुनुहुन्छ। साथीहरू, यो ठाडा गाउँको यस्तो परिवेश घुमी घुमी नै मैले आज भ्लगमा समेटेको छु गाउँघरलाई। एकै रङका गाई गोरु यसरी एकै स्वरमा बसेका छन्। पृष्ठभूमिमा हिमाल र गाई गोरुको बसाइ कस्तो मजा छ। सुनसान छ गाउँमा, सबैजना मान्छेहरू बिहानको काममा गइसक्नु भएको छ, त्यही भएर पनि होला एकदम सुनसान जस्तो लाग्छ। सिरिसिरी हावा चलेको छ।
राम्रै
त्यो जानेन थियो त हामीले।
ल है हजुर, कति राम्रो ठाडा गाउँ, त्यसमाथि देखिएको हिमाली दृश्य वर्णन र व्याख्या गरी साध्य नै छैन।
कुम्भकर्ण कुम्भकर्ण
कुम्भकर्ण कञ्चनजङ्घा, अनि स्थानीय भाषामा भन त ल के भन्छ?
कुम्भकर्ण कञ्चनजङ्घा कुम्भकर्णलाई मुकुमलुङ
मुकुमलुङ, मुकुमलुङ त पाथिभरा हो।
पाथिभरा यो। अनि अरे अर्कोलाई के अरे फक्तालुङ भनेको कुम जस्तो
फक्तालुङ, नादालुङ, फक्तालुङ हिमाल।
साह्रै नजिक देखिरहेको छ नि त आज।
एकदमै आज त कस्तो मौसम पनि राम्रो परेछ
यो कुम्भकर्णको यस्तो यो पाटाको यो साइड चाहिँ साह्रै राम्रो लाग्छ।
हो। हाम्रो टिका दिदी यहाँ खनेरै बाँझो मार्दै हुनुहुन्छ, स्वास्थ्यको लागि भन्नुहुन्छ। कोपीको जरा निकाल्दै हुन्छ खन्दै खन्दै।